नमस्ते नमस्ते आदरणीय मित्रहरू, आज हाम्रो मादी गाउँपालिका वडा नम्बर 8 नेदा नागिधारका विश्वकर्मा समाजका आदरणीय भाइ बन्धुहरू पोखरामा बसोबास गरिराख्नुभएको र गाउँमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण नागिधारवासी हाम्रो विश्वकर्मा समाजका सदस्यहरू, परिवारहरू, छोरा छोरी, ज्वाइँ सम्पूर्ण यहाँ भेला भएर आज यहाँ आफ्नो वार्षिकी र रमाइलो कार्यक्रम यहाँ आयोजना हुन जाँदैछ, सुरु भइसकेको छ। यो नागिधार विश्वकर्मा एकता समाज यहाँ देख्न सकिन्छ र आज चौथो वार्षिक उत्सव हाम्रो गाउँका विश्वकर्मा समाजका शाखा सन्तान साल नालाहरू यहाँ जम्मा भएर रमाइलो गर्न जाँदैछ र म अहिले उहाँहरूलाई प्रत्यक्ष देखाउन जाँदैछौँ। Welcome. क्यामेरामा प्रसन्न सुनार। मादी गाउँपालिका वडा नम्बर 8 नागिधारका आदरणीय विश्वकर्मा भाइ बन्धुहरू, आदरणीय बाआमाहरू, छोरा नातिहरू, उहाँहरू सम्पूर्णजना आज एककट भएर आज चौथो वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। म उहाँहरूको यो चौथो वार्षिक उत्सवको म भव्य सफलताको कामना गर्न चाहन्छु। यो कार्यक्रममा एउटा निम्तो दिनुभएकोमा हामी सहर्ष स्वीकार गरेर यहाँ आइपुगेका छौँ, यसको लागि पनि धन्यवाद। यहाँ चाहिँ हाम्रो मामा माइजू आमाहरू हुनुहुन्छ। उहाँहरू भनेको हाम्रो नागिधार गाउँको आदरणीय आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो गाउँमा विभिन्न समुदायहरू हुनुहुन्छ, त्यसमध्ये विश्वकर्मा समुदाय पनि एक हो। उहाँहरूको ऐतिहासिक सम्बन्ध हाम्रो नेदा नागिधार गाउँसँग छ र समय काल परिस्थितिले हामी परिवर्तित परिस्थिति अनुसार हामी माइग्रेसन भएर कोही सहर बजार पसे, कोही देश विदेश पुगे र विशेष गरी पोखरामा बसोबास गरिराख्नुभएका आज यो दाजुभाइहरू, भाइबन्धुहरू, आमाहरू भेला भएर गाउँको पनि निम्तो गरेर आज यहाँ भव्य कार्यक्रम हुन जाँदैछ। आउनु न मित्र, शुभ नाम?
मेरो चित्रबहादुर विका। मेरो त यहाँको हो म।
ज्वाइँ। हजुर,
हजुर, म चाहिँ ज्वाइँ भानिस।
ज्वाइँ भानिसको रूपमा आज यहाँ उपस्थित
हजुर, यहाँ मामाहरूले निम्तो गर्नुभयो अनि त्यही भएर त्यसको लागि उपस्थित भएको।
एकदम बधाई छ, स्वागत छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
ल, कस्तो लाग्दैछ आज?
राम्रो राम्रो छ।
है बहिनी?
ठिकै छ, सबैलाई शुभकामना छ।
बधाई छ। यता हाम्रो माइजू के भन्न चाहनुहुन्छ आज?
केही भन्दिनँ र सबैलाई भेटघाट भयो, राम्रो भयो, सबैलाई आफ्नो नातापाता सबैलाई भेट भयो, त्यसमा मलाई ठुलो शुभकामना छ बाबु।
धन्यवाद।
हजुर।
एकदम दीर्घायु रहोस्, सुस्वास्थ्य रहोस्, हजुरलाई मेरो यो कामना।
हजुर।
नमस्कार छ है मामा। हजुर।
हजुर नमस्कार, धन्यवाद छ। हजुर चाहिँ अब यो विश्वकर्मा समाज राखेको हुँदा हाम्रा भान्जा भान्जी दिदी बहिनीहरू सबै भेला हुनको लागि गरेको छ बाबु भान्जा। हेर्नुहोस् है, अब राम्रो जाति गरेर सबै कुरो समाज सम्हालेर भनसुन गरेर भाषण गरेर बुझाएर राख्नु भान्जा भान्जी, मेरो भान्जो धन्यवाद छ, आशीर्वाद छ, धन्यवाद।
ल हस्। ए माइजू
बोल्दिनँ,
भनिदिनुहोस्, ल भनिदिनुहोस् त।
ल ल, शुभकामना छ।
ओहो। बहिनी नमस्कार।
नमस्कार दाइ।
कस्तो लाग्दैछ आज हाम्रो चौथो वार्षिक उत्सवमा?
राम्रो लागेछ दाइ। अब छिमेकी गाउँठाउँको सबैजना भेला भइएछ है, राम्रो लागेछ। अब हाम्रो भएको जतिलाई सबलाई शुभकामना।
नमस्कार आमा।
परमेश्वरलाई धन्यवाद होस् बाबु। यसो गरेर सबै विदेशको दाजुभाइ तपाईँहरू सबै मिलेर कार्यक्रम बनाएर यसरी भेट गरिदिनु भयो, तपाईँहरूलाई लाख लाख धन्यवाद छ बाबु। सबैलाई परमेश्वरले आशिष दिउन्। सबै दाजुभाइ दिदीबहिनी सबै मर्ने मरेर गए, बाँच्ने सबै भेट भइयो है। सबै कुरामा परमेश्वरले आशिष दिउन्।
यही आशीर्वाद।
जस्तो मनले सोचेर बनाउनु भएको छ बाबु।
हजुर पनि दीर्घायु र सुस्वास्थ्य रहोस् सधैँ है।
आशिष दिउन् बाबुलाई।
ओहो, आमा।
सबभन्दा यो यहाँको कार्यक्रमको शीर्ष तपाईँ हुनुहुन्छ बाबु, परमेश्वरलाई धन्यवाद हो।
यता हाम्रो आमा खङाइ मुती चुर खैरिबी
से तो जगह रमाइलो त जगह ए भाउजू मध्ये तलियो जी दाइमा यहाँले तलायो ए दाइ म दाइ तलियो आ उज दाइ तारो टाटो दाइ तलियो ए भाउजू तलियो जी ए नानीमा जम्मै तलियो
उमेर गयो, आँखा नि अलिक कमजोर छ, सोचहरू पनि त्यस्तै त्यस्तै हुन्छ। सैतोमा ल ल आमा, क्यो सैतो छैन गाई सैतो।
बेले से त। अँ।
ल यो हेर्नुहोस् त अहिलेको नानी बाबुहरू कति सुन्दर हुनुहुन्छ उहाँहरूको म सुन्दर भविष्यको कामना है तपाईँहरूलाई है नानीहरू है। आजको चौथो वार्षिक उत्सव सधैँ निरन्तर रहोस् हजुरहरूको यो कार्यक्रम।
नमस्कार, मेरो नाम फुलमाया विक हो। अनि म पनि नाइदर गाउँकै हो, तर बजारतिर आएर बसेको छु। अनि यसरी सबैलाई भेटघाट गर्न पाउँदा म एकदमै धेरै खुसी भएको छु। धन्यवाद।
धन्यवाद छ भाइ।
हजुर नमस्कार दाइ, धन्यवाद छ दाइलाई। अब यस कार्यक्रममा उपस्थिति भइदिनु भयो, हामी पनि खुसी छौँ। सबै हामी नागिधार विश्वकर्मा एकता समाजमा म छौँ। तपाईँहरूको सहायता सहयोगले हामी पनि अगाडि बढ्नलाई हौसला मिलेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you. तेरो नाम के हो नानी? जेसिका सुनार है। स्याबास स्याबास। उहाँहरूलाई पनि नागिधार भनेर चिनाउनु है। ल ल, हजुरको शुभ नाम सहित आज।
हजुर, मेरो नाम चाहिँ कुसुम सुनार। म चाहिँ नागिधारको छोरी चेली।
ए छोरी चेली है।
हजुर।
Thank you thank you. ल
हजुर नमस्कार। म
आउनुहोस् आउनुहोस्।
हामी नाइदरकै है, उहाँ बाबुसँग दाइसँग भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो। यसरी नै भेटघाट भएको हामीले एकदम राम्रो लाग्छ है, त्यसमै खुसी छु। यति नै।
तर सधैँ यसरी भेट्न पाऊँ, राम्रो होस्, सधैँ सधैँ यसो वर्ष होस्।
मेरो नाम डमर बहादुर विक। हाम्रो यहाँ वार्षिक उत्सव भेलामा हामी धेरै भाइहरू एक एक वर्षमा भेट हुन्छ, दाजुभाइहरू, हाम्रो खुसी लाग्छ, त्यही छ।
ओहो, बधाई छ।
हजुर, बधाई छ।
ल धन्यवाद छ। नानीको नाम?
सबैजनालाई नमस्कार। मेरो नाम सलिना विश्वकर्मा। मेरो घर मादी गाउँपालिका वडा नम्बर 8 नागिधार। नागिधार विश्वकर्मा समाजको चौथो वार्षिक उत्सव मनाउन गइरहेको छ।
बधाई छ, सफलताको कामना है नानी।
हस्।
स्याबास।
आजको कार्यक्रम हाम्रो नागिधार विश्वकर्मा एकता समाजको यो चौथो भेला हो र यस भेलामा हाम्रो सम्पूर्ण जति पनि हाम्रो आफन्तजनहरू छन्, परिवार छन्, साथै हाम्रो भाइ, हाम्रो आज मुख्य अतिथि हाम्रो विमल भाइ आउनुभएको छ र हाम्रो दिदी दुर्गा गुरुङ पनि आउनुभएको छ र हाम्रो अतिथि हाम्रो सीता परियार लगायत धेरै धेरैजना हाम्रो यस भेलालाई हर्ष उल्लासको साथ अगाडि बढाउनलाई आइदिनु भएको छ। सबैजनालाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
बधाई छ दाइ।
धन्यवाद।
My name is Ujjwal Gotani.
Abhishek Sunar.
Sanjay Bika. Ajay Bika, घर नागिधार।
स्याबास। हो त्यसरी भन्ने। ल
अमिन सुनार, घर नागिधार।
स्याबास
सिमसन विश्वकर्मा, घर पोखरा।
स्याबास। र पुर्खौली थलो नाइधार भन्ने होइन?
सुबिन विक, घर बेङ्गस्थल।
ओ स्याबास,
सन्जोग सुनार।
नाइधार है। स्याबास
मेरो नाम साइमन विक, घर पोखरा।
स्याबास। पहिलो चाहिँ नाइधार है। नाइधार चाहिँ बिर्सिनु भएन है बाबाहरू है। कसैले पनि सोध्यो भने हाम्रो पुरानो घर थात थलो चाहिँ नाइधार हो, हामी हल चाहिँ पोखरा। हजुरहरू यहीँ जन्मिनु भयो, पोखरा भन्नुहुन्छ हजुरहरूले, यो नि सही कुरा हो है। तर आफ्नो पुर्खौली थात थलोसँग नि अलिकति नाता चाहिँ जोडिराख्ने काम बिर्सिनु भएन, त्यो कर्तव्य सम्झेर है। Thank you thank you.
मेरो अभिनेश नेपाली। म चाहिँ बेङ्गस्थालमा बस्छु। वेडिङ फोटोग्राफीहरू गरिरहेको छु अनि के अरे म्युजिक भिडियो पनि जस हामीबाट भइरहेको छ, गरिरहेको छौँ, त्यही नै हो।
बधाई छ यार है, यहीँ नेपालमै बसेर केही गरिराख्ने कोसिस गर्नुभएको छ। Thank you.
हस्, thank you.
Bibisa Sunar.
स्याबास
सफलता सुनार। पुनम विक।
पूर्णमाया विश्वकर्मा। करिश्मा विश्वकर्मा। नमस्कार, मेरो नाम प्रतीक्षा विश्वकर्मा।
स्याबास स्याबास स्याबास। भाउजू नमस्ते। आमा
सन्चै हुन्छ आमा?
हेर्नुहोस् त हाम्रो भाउजू यहाँ भेट्न पाउँदा खुसी लाग्यो।
गाउँका है
छोरी हो नातिनी? ए सुरजको छोरी। आमा सुरज पनि आएको छ आज? ए भाउजू हुनुहुन्छ। शुभ नाम?
सहित आज
शान्ति विक हो नाम त।
त्यस रमाइलो भइरहेछ।
हजुर।
ल भाउजूलाई भेट्न पाएँ। ल
मेरो नाम सारा।
सारा ल।
नमस्ते, मेरो नाम जमुना सुनार हो।
स्याबास नानी।
नमस्ते, मेरो नाम गङ्गा सुनार हो।
जुम्ले हो?
हजुर।
बधाई छ।
नमस्ते, मेरो नाम सङ्गीता विश्वकर्मा। मेरो नाम सङ्गीता विश्वकर्मा। अनि आज हुन गइरहेको हाम्रो वार्षिक भेला, आज चौथो वार्षिक भेला हो। 4 वर्ष भयो, अनि भर्खर भर्खर सुरु भइरहेको छ। अनि जस एकदम राम्रोसँग अगाडि बढ्दैछ। अनि म आशा गर्छु अगाडि आउने दिनहरूमा, समयहरूमा एकदम राम्रोसँग सशक्त होस्।
अझै सशक्त होस्। शाबास है।
नमस्ते, एकता है नाइदरको एकता विश्वकर्मा समाज। हाम्रो ज्वाइँ साहब आउनुभयो रहेछ है। ज्वाइँ साहबले फोटो बनाइदिनु भयो, अब भिडियो सबैले हेर्नु होला। सबै अब दुःख सुख यस्तो हो, छुट्टी आएको बेलामा है भेट्न पाइयो, धेरै खुसी लाग्यो।
Thank you.
हजुर हजुर।
यो कार्यक्रम भव्य सफलता
भव्य भव्य सफल होस्, त्यही शुभकामना।
गुड जब।
मेरो नाम रोशन सुनार।
अब अगाडि बढ्नु है। स्याबा स्याबा स्याबा। ल एकदम।
विमल ब्रो, म भित्र।
सेवा
माने होस्, हो माने रक्षा गरून्। आकाशभन्दा अर्को चिनेन।
चिन्नुभयो मलाई हजुरले?
को हो? छु।
हाम्रो लेखमान दाईको छोरी हुनुहुन्छ।
बाजे चाहिँ
बाजे बाजे।
फुल रामै याजी।
अनि अहिले चाहिँ मादी गाउँपालिकाको केन्द्रीय कार्यालयमा
कार्यपालिका सदस्य
कार्यपालिका सदस्य हो।
स्याबा स्याबा, जय जय होस्, हो माने रक्षा गरून्, अझै ठुलो ठुलो होस् है।
हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न जाँदैछौँ। ज्ञानबहादुर विश्वकर्माज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेता नासा तमु समाजका सचिव आदरणीय दाई श्री विमल गुरुज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएकी यस वार्षिक भेला कार्यक्रमको अतिथि हाम्रो नागिधारकी चेली मादी गाउँपालिकाको महिला दलित प्रतिनिधि श्रीमती सीता परियारज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो समाजका रात दिन खटिएर काम गर्नुहुने समाजका कोषाध्यक्ष आदरणीय प्रकाशज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो समाजकै सचिव श्रीमती गीता विश्वकर्माज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो उद्गम स्थान हाम्रो प्यारो नागिधार गाउँबाट पाल्नुभएका देवबहादुर विश्वकर्माज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हाम्रो वार्षिक भेला कार्यक्रममा आउनुभएका माइतीलाई माया गरेर पाल्नुभएका हाम्रा चेलीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो स्वर्गीय पुर्खाहरूको सम्झनामा 1 मिनट मौन धारण गर्नेछौँ। 1, 2, 3। धन्यवाद। स्वागत नृत्य लिएर आउँदैछन् हाम्रो प्यारी छोरी सलिना विश्वकर्मा। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
र सबैलाई हामी मिलेर चाहिँ आफ्नो समाजलाई अगाडि बढाउने, आफ्नो समाजको हरेक कुरामा एकता भएर हामी अगाडि जानुपर्छ। किनभने हामी त्यसै उद्देश्यले हामी आज यो समाज जोडेका छौँ। हाम्रा आफन्तहरूलाई चिन्नका लागि टाढा टाढा आउनुभएका हाम्रा पाहुनाज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
यस समाजका कोषाध्यक्षज्यूलाई पनि स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
विशेष गरी आजको यो समारोहलाई हाम्रो के अरे हामीले जुन भावले चाहिँ हामीले चाहिँ जसरी हामीले बोलाएका थियौँ, मेरो त प्यारो मित्र नै भन्छु, उहाँ चाहिँ क्लासमेटदेखिको सँगैको साथी हुनुहुन्छ। आदरणीय विमल गुरुङज्यू मेरा तमु समाजको सचिवज्यू हुनुहुन्छ, उहाँलाई धन्यवाद हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको लागि। त्यस्तै गरी आदरणीय फुपू दुर्गा गुरुङज्यूलाई पनि विशेष धन्यवाद। यो बुढेसकालमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यसरी आमा दिदी बहिनीहरूलाई भेट्ने मौका अवसर, जीवित हुनुहुन्छ र त हामीले भेट्ने मौका पायौँ होइन। फुपूलाई पनि विशेष धन्यवाद। अनि त्यस्तै गरी मादी गाउँपालिका दलित प्रतिनिधि हुनुहुन्छ बहिनी सीता परिवारज्यू, त्यस्तै गरी नागिधार विश्वकर्मा समाजका संरक्षक ज्ञानबहादुर विश्वकर्माज्यू, उपाध्यक्ष श्री चुलबहादुर विश्वकर्माज्यू र सचिव बहिनी गीता विकज्यू, त्यस्तै गरी सम्पूर्ण कार्य समितिमा हुने हाम्रा सबै पदाधिकारीज्यूहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण आदरणीय दिदीहरू अनि बहिनीहरू, भान्जा भान्जीहरू, ज्वाइँहरू कति मैले देखिराखेको छु, उहाँहरूलाई एकमुष्ट न्यानो अभिवादन तथा मेरो तर्फबाट धन्यवाद, नमस्कार भन्न चाहन्छु। विशेष गरी यो वार्षिक उत्सव हामीले किन गरिराखेका छौँ भन्दाखेरि हामीले चाहिँ स्थापना यो नागिधार विश्वकर्मा एकता समाज यसको लक्ष्य उद्देश्यहरू के के हुन् भन्ने कुराहरू चाहिँ हुन त म भन्ने उपाध्यक्ष पछाडि हुनुहुन्छ, तैपनि म एक दुई कुराहरू राख्न चाहेँ। विशेष गरी स्थापना काल हाम्रो कस्तो रह्यो त भन्ने कुराहरू त्यसले ठुलो एउटा भूमिका राख्दछ। त्यसमा हामीले के गर्न सक्यौँ भन्दा सुरुमा स्थापना भएको चाहिँ हाम्रो एउटा वाट्सएप ग्रुप, दाजुभाइको ग्रुपहरू बनाएका थियौँ। त्यसमा हामीले चाहिँ यसरी मात्रै भएन, अब हामीले गरेनौँ भने हामीभन्दा तलको पिँढीहरूले चाहिँ कसले गर्ने त? किन भन्दा हामी त पहिले गाउँमा एकमुष्ट लगभग 15-16 घरहरू हामी थियौँ। तर पछि चाहिँ हाम्रो अब यो विदेश जाने 62-63 सालतिर यो चाहिँ जब देशमा जनआन्दोलन पनि भएको थियो, त्यही बेलामा चाहिँ भुवारभर्ती हुर्केका युवाहरू चाहिँ विदेश जाने क्रम भएको थियो। त्यही बेलामा चाहिँ हामीहरू पनि बसाइसराईको क्रममा आफ्नो सुविधा खोज्दै हामी चाहिँ यो बजारतिर सर्यौँ है। त्यसपछि एकले अर्कोलाई चाहिँ नचिन्ने अवस्थाहरू आयो। अब जस्तो मेरो छोरा छ, मेरो छोराले मेरै भाइको छोरालाई नचिन्ने अवस्थाहरू आए। यो कारणले हामी एकदम दुखित हुन गयौँ। अनि एकले अर्कालाई एउटै गाडीमा हिँड्दै गर्दा पनि, एउटै बसमा हुँदा पनि हामीले चिन्न नसक्ने अवस्थाहरू आएको थियो। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले यसरी भएन, हामीले अब त्यो नाइदरबाट त्यो माटोलाई प्रेम गरेर माया गरेर हुर्केको दाजुभाइहरूले नगर्यो भने त कसले गर्ने भनेर हामीले यसरी चाहिँ नागिधारबिश्वकर्मा एकता समाज हामीले चाहिँ छरिएर बसेको दाजुभाइहरूलाई एकता गर्ने कामको उद्देश्यले हामीले यसरी यो समाज के अरे गठन गर्न पुगेका थियौँ। र विशेष गरी म चाहिँ कोष अध्यक्षको हैसियतले आर्थिकको पाटोहरू चाहिँ सुनाउनु पर्ने कुराहरू हुन्छन्। र आर्थिकको पाटो चाहिँ हामीले के कति रकमहरू जम्मा गरेका छौँ, के कति आय स्रोतहरू छ, कसरी चाहिँ हाम्रो यो समाज सञ्चालन भएको छ भन्ने कुराहरूलाई मध्यनजर गर्दै हाम्रो मुख्य आय स्रोत भनेको दुईवटा मात्रै छ। त्यसमा चाहिँ हामीले मासिक प्रत्येक घर धुरीबाट लगभग हाम्रो गाउँ र पोखरा गरेर 30-35 30 जति घर धुरीहरू छौँ होला, 30 धुरी छौँ। त्यसमा चाहिँ हामीले प्रत्येक महिना 200को दरले हामीले लेभी उठाउने गरेका छौँ। र त्यो लेभी र विदेशमा हुने हाम्रो परदेशी दाजुभाइहरूले दुःख मेहनत गरेर पनि समाजलाई, हुन त यो शरीर एक दिन सबै मरेर जाने शरीर हो, तर समाजलाई छोडेको कुरा त्यो अस्तित्वमा रहँदो रहेछ। हामीले आफ्नो परिवारलाई जति गरे पनि त्यो अस्तित्वमा रहँदैन, तर समाजले गरेको कुरो त्यो अस्तित्वमा रहेछ। उहाँहरूले ठुलो योगदान गर्नुभएको छ र आज यो समाज चाहिँ गठन हुन गएको छ। त्यसको लागि विदेशमा हुने हाम्रो प्रिय दाजुभाइहरूलाई नि एकपालि ताली बजाएर धन्यवाद दिउँ न। धन्यवाद हाम्रो दाजुभाइहरूलाई। त्यस्तै गरी विशेष गरी आजसम्म हामीले लेभी मार्फत कति रकम उठाएका छौँ भन्दाखेरि 1,08,000 रुपियाँ चाहिँ हाम्रो प्रत्येक घर धुरीबाट 200-200 उठाउँदा पनि 1,08,000 रुपियाँ चाहिँ हाम्रो जम्मा भएको छ। यो नागिधारबिश्वकर्मा एकता समाजमा लगभग हामी 4 वर्षमा टेक्दैछौँ। अहिले 4 वर्ष पुरो गरी अब 5 वर्षमा हामी लाग्दैछौँ। अनि त्यस्तै गरी विदेशबाट हाम्रो दाजुभाइहरूले योगदान स्वरूप पठाउनु भएको रकम चाहिँ 2,42,943 रुपियाँ चाहिँ हाम्रो जम्मा हुन आएको छ। र त्यस्तै गरी अब हाम्रो विभिन्न 3-3 महिनामा हाम्रो चाहिँ कार्य समितिको बैठक र प्रत्येक घर धुरीहरूलाई बोलाएर प्रत्येक घर धुरीबाट 3-3 महिनामा हाम्रो चाहिँ 2 घन्टाको मात्रै भयो भने समय समाजलाई दिन सकेका छौँ। त्यो पनि एउटा एकदमै असल कुरा हो जस्तो लाग्छ, किनभने समाजको लागि पनि हामीले 3-3 महिनामा लगभग 1 बजेदेखि 4 बजीसम्म हाम्रो मिटिङ हुन्छ। अनि आय व्ययका कुराहरूदेखि लिएर गुनासोका कुराहरू लेखेर कतिलाई सन्चो बिसन्चो कुराहरू अनि यी कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। त्यस्तै गरी यो समाज निर्माण गरेर हामीले चाहिँ के के कुराहरू गर्न सक्यौँ त भन्दाखेरि समाजले चाहिँ फेरि अर्को समाज र व्यक्तिहरूलाई पनि हामीले सहायता गर्न सकेका छौँ, दुःख पीडामा परेकाहरूलाई। ती कुराहरू म चाहिँ भन्न गइरहेको छु। मिति 2080 माघ 20 गतेका दिन नागिधार विश्वकर्मा एकता समाजका संरक्षक श्री खड्ग सिंह विश्वकर्माको नाति श्री प्रकाश विक भने हाम्रो तलनानीको छोरा, उहाँको नाम भन्दा सिधै चिन्नुहुनु होला। तलनानीको छोरा चाहिँ उहाँको चाहिँ दुवै मृगौला फेल भएको थियो र उहाँलाई दुवै मृगौला सङ्क्रमण भई दीर्घ रोग हुनुहुन्थ्यो र उहाँलाई कार्य समितिको निर्णय अनुसार रु 10,000 रुपियाँ उपचार खर्चको रूपमा हामीले दिन सकेका थियौँ। त्यसै हाम्रो सोखर बेसी अर्थात् सुन्दर बेसी टारी मेला प्रथम कृषि पर्यटन तथा खेलकुद मेला 2079 फागुन 1, 2, 3 करिब 35 वर्षपछि फेरि सञ्चालनमा आएको थियो। त्यो मेलालाई पनि, किनभने त्यो मेला चाहिँ एउटा अस्तित्वमै हराएको मेला थियो। उहाँहरूले जुन सञ्चालक समितिहरू हुनुहुन्छ, विशेष गरी हाम्रो भाइ ओम प्रकाशको संयोजकतामा हामीलाई पनि पत्र लेख्नु भएको थियो। त्यही कारणले हामीले रु 10,000 रुपियाँ उहाँहरूलाई त्यो मेला सञ्चालन गर्नलाई हामीले प्रदान गर्न सकेका थियौँ। त्यस्तै मिति 2081 साउन 13 गतेको दिन यस समाजका अभिभावक श्री जमन सिंह विक की छोरी पूजना विक दीर्घ रोग हुनुहुन्थ्यो। उहाँलाई चाहिँ युटेरस क्यान्सर भएको थियो, पीडित हुनुहुन्थ्यो। अनि उहाँको उपचारको लागि रु 10,000 समाजले प्रदान गरेको थियो। साथै विदेशमा हुने हाम्रो दाजुभाइहरूले पनि स्व इच्छाले रकम उठाउनु भएको थियो र जम्मा उहाँहरूले 65,000 र समाजले रु 10,000 गरी 75,000 रुपियाँ दिदीलाई हामीले प्रदान गरेका थियौँ। तर भलै दुःखको कुरा, दिदी चाहिँ हाम्रो बिचमा हुनुहुन्न हाल चाहिँ। त्यस्तै गरी नागिधार महोत्सव 2081 जब हामीले 1-2 गते चाहिँ हामीले कार्यक्रम गऱ्यौँ, त्यसको लगत्तै चाहिँ 4, 5, 6 चाहिँ माघ 81 माघ 4, 5, 6 को दिन गाउँमा चाहिँ नागिधार महोत्सव भएको थियो। अनि त्यसमा हामीलाई पनि पत्र काटिएको थियो, समाजलाई पत्र काटिएको थियो। त्यसकारण हामीले त्यो मेलालाई पनि रु 10,000 रुपियाँ हामीले समाजको तर्फबाट प्रदान गर्न सकेका थियौँ। त्यस्तै गरी हाम्रो दाइ ज्ञानबहादुर परिवारको नातिनी श्रेया परिवार दीर्घ रोग ब्लड क्यान्सर पीडित हुनुहुन्थ्यो। उहाँको परिवारले श्रेया नानीको उपचारको क्रममा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूसँग सहयोगको अपेक्षा गर्नुभएको थियो र सोही हाम्रो समाजको कार्य समितिको निर्णय अनुसार सोही अनुरूप हामीले रु 10,000 रुपियाँ प्रदान गर्न सकेका थियौँ। त्यसको लागि धन्यवाद। नागिधार विश्वकर्मा एकता समाजका सदस्य श्री मिनबहादुर विक पनि विशेष गरी अनपेक्षित रूपमा चाहिँ बिमार हुनुभएको थियो। त्यसमा पनि हामीले चाहिँ रु 20,000 रुपियाँ प्रदान गरेका थियौँ। 5,000 चाहिँ अनुदान र 15,000 चाहिँ निर्ब्याजी पैसा, त्यसरी चाहिँ उपचार खर्च हामीले दिन सकेका थियौँ। त्यस्तै गरी समाजमा रहनुभएका हाम्रो सक्रिय सदस्यहरूले विभिन्न अवस्थामा दुःख बिमार हुँदा घरयासी खर्च र शिक्षा स्वास्थ्य र वैदेशिक रोजगार जाँदा लाग्ने सबै खर्चहरूमा समाजको आर्थिक अवस्था हेरी सहुलियत ऋणहरू प्रदान उपलब्ध गराउँदै आएको छ। समाजका चाहिँ अब यिनै हुन् अलिकति राम्रो खालको काम भनौँ के भनौँ। अब एउटा मानव भइकन मानवलाई समाजले समाजका व्यक्तिहरूलाई उजागर गर्नको लागि दुःखमा सहायता गर्नको निमित्त यस्तै कामहरू गरिराखेको छ।
त्यसको लागि पनि धन्यवाद। र विशेष गरी समाजले दिएको सेवाहरू यिनै नै हुन्। अनि आर्थिक विकासले हामीसँग चाहिँ पहिला चाहिँ आर्थिक कोषहरू कसरी जम्मा गर्ने भन्ने कुराहरू पनि धेरै अन्यलता थियो। अनि त्यसमा पनि विदेशमा हुने हाम्रो दाजुभाइहरूले अब हामी चाहिँ अलिकति पुरानो पिँढी भयो, अलिकति नयाँ पिँढीहरूले चाहिँ यसरी गरौँ भनेर जुन उहाँहरूले चाहिँ त्यो निर्णयहरू ल्याउनु भयो, योगदानहरू गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। आज विदेश गए, आज मलाई लाग्छ उहाँहरूले पनि प्रत्यक्ष लाइभ चाहिँ हेरिराख्नु भएको छ। उहाँहरूकै कारणले गर्दा हाम्रो यो समाज चाहिँ दिगो र दरिलो भइराखेको छ, त्यसको लागि एकदमै धन्यवाद। हुन्छ, मैले धेरै बोले जस्तो लाग्छ। हुन्छ, मेरो दुई चार शब्द यहीँ राख्दछु र आउनुहुने हाम्रो सबै पर पाहुनाहरू, हाम्रो छोरी ज्वाइँहरू कति देखिराखेको छु मैले, अनि भान्जा भान्जीहरू सबैलाई चाहिँ विशेष धन्यवाद भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
खदा लगाएर ताली बजाएर। मादी गाउँपालिकाको दलित प्रतिनिधि श्रीमती सीता परियारज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनीलाई। त्यसै गरी आजका यस सभाका सभा अध्यक्षज्यू ज्ञानबहादुर विकज्यू, त्यस्तै गरी उपाध्यक्ष आदरणीय चुलबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि नेदा नादा समाज पोखराका सचिव आदरणीय समाजसेवी बुद्धिजीवी आदरणीय काका विमल गुरुङज्यू, त्यसै गरी दुर्गादेवी गुरुङ समाजसेवी हुनुहुन्छ। बजे आजसम्म बजेलाई यो स्थानमा देख्न पाउँदा, बजेको आशीर्वादले हामी यो ठाउँसम्म पुग्न पाउँदा एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी यहाँ यो नागिधारबिश्वकर्मा एकता समाजमा जति पनि आज यस कार्यक्रमलाई सभ्य र भव्य सफलताको शुभकामना दिँदै जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा मेरो सानो अनुसार दिदी बहिनी बाबा आमा दाजुभाइ मेरा भाइ बहिनीहरू हुनुहुन्छ होला, सम्पूर्णमा हार्दिक नमन र शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यो कार्यक्रममा हजुरहरूसँग भेट्न पाउने एउटा जुन अवसर दिनुभयो दाइ, हामीले चाहिँ उहाँ पूर्ण पूर्ण दाइ भनेर चिनेका थियौँ। दाइको नाम मिलन गोताने हुनुहुन्छ। दाइले चाहिँ मलाई बहिनी 15 दिन अगाडि नै उहाँले पत्र काटेर मलाई बहिनी कार्यक्रममा सहभागी भइदिनु है भनेर एकदमै धेरै रिक्वेस्ट गर्नुभयो। मेरो आज पालिकामा कार्यक्रम पनि थियो, किनभने त्यो कार्यक्रमलाई मैले हाँपेर पनि मेरो आमा दिदीबहिनीहरू सम्पूर्णसँग भेट्ने एउटा जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि फेरि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने हामी यो विश्वकर्मा एकता समाज जसरी हजुरहरूले एउटा लक्ष्य छ, उद्देश्य छ होला, त्यसलाई हामी कसरी अगाडि बढ्नुपर्छ, कसरी हिजो हामीले हाम्रो बाउबाजेहरूले एउटा खुट्टा टेक्ने ठाउँ हामीलाई दिनुभएको भए आज हामी योभन्दा धेरै अगाडि बढ्ने थियौँ होला, हामीले धेरै केही गर्न सक्थ्यौँ होला भन्ने एउटा सोच आउँछ मलाई। आज मादी गाउँपालिका एउटा कार्यपालिका सदस्य भएको नाताले हरेक ठाउँमा मादी गाउँपालिका यता हाम्रो पोसी पर्कीदेखि लिएर सिक्लेसम्मको कुनामा पुग्न पाउँदाखेरि हामी कति पछाडि छौँ त, हामी उत्पीडित जाति कति पछाडि परेका छौँ त, हामीले के गर्न सकेका छैनौँ। अझै पनि हामीले कदेखि ज्ञासम्म मात्रै एउटा पढ्ने एउटा अवसर दियौँ भने हाम्रो भाइ बहिनीहरूले अब पछाडि आएका भाइ बहिनीहरूले त्यसमा थप्ने क कलम होइन, हरेक कुराहरूलाई कमा के थपेर पछाडि शब्द जोड्नुपर्छ त हाम्रा आबाका भाइ बहिनीहरूले जोड्नेछन्। हामी त्यसलाई टेकेर नै अब हामी भन्दा पछाडिका भाइ बहिनीहरूलाई केही गर्न दिनुपर्छ। हामीले आज एउटा खुट्टा टेक्ने ठाउँ मात्रै गरिदियौँ भने भाइ बहिनीहरूले त्योभन्दा पछाडि उहाँहरूको भविष्य उज्जवल छ, गन्तव्यमा पुग्न सक्नेछन् भन्ने मेरो एउटा आशा छ। र आज यहाँ यो के अरे एकता समाज, विश्वकर्मा एकता समाजमा यो भइरहँदाखेरि शुभकामना, हुन त शुभकामना दिँदा जसले दिए पनि हुन्छ, मलाई चाहिँ के लाग्यो भने एउटा महिलाले एउटा शुभकामना मन्तव्य, स्वागत मन्तव्य एउटा हाम्रा पुरुष दाजुभाइ भन्दा बाबाहरूभन्दा हाम्रो महिला दिदीबहिनीहरू धेरै देखेको छु अगाडि होइन। एउटा शुभकामना मन्तव्य राख्न सक्ने हाम्रो एउटा दिदीबहिनीलाई दिएको भए अझै आत्मनिर्भर हुन्थ्यो। हामीले एउटा आफ्नो एउटा महिलाले यति धेरै जिम्मेवारी बोक्छौँ कि, किनभने हामीले आफ्नो परिवार चलाउन सक्दाखेरि हामीले घर धान्न सक्ने एउटा महिला हौँ, हामीले समाज चलाउन सक्छौँ, समाज चलाउन पनि सक्नुपर्छ होइन। हामी एकदम क्षमतावान छौँ कि महिलाहरू, किनभने अगाडि आएर बोल्ने विकास छैन हामीमा। त्यो हामी यहीँबाट स्टार्ट हुनुपर्छ। यत्रो भाइटल कोषमा देखेँ एउटा उपाध्यक्ष महिला राखिदिएको भए पनि त हुन्थ्यो, किनभने एउटा अगाडि सर्ने अवसर हुन्थ्यो। तपाईँहरूमा बोल्ने एउटा अब त दाजुभाइले तिमी बस भन्ने होइन कि म बस्छु, यसमा म चलाउन सक्छु, मैले केही गर्न सक्छु, हामीले त्यो भन्न सक्यौँ भने बल्ल हामी अगाडि बढ्छौँ। हिजो म मादी गाउँपालिकाकै नागिधारको चेली हुँ। मेरो कर्मले गर्दा आज भाचक 10मा पुगेको छु, किनभने मादी गाउँपालिकामा रहेर म हजुरहरू सम्पूर्णको सेवा गर्ने एउटा मौका पनि मलाई मिलेको छ, मौका मिलेको छ। म हरेकचोटि महिनाको एकचोटि अनुगमन, किनभने म पूर्वाधार अनुगमन समितिमा पनि भएको हुनाले गर्दाखेरि म हरेक वडामा सिक्लेसदेखि पोसीपर्कीमा महिनाको एकचोटि म हरेक योजनाहरूको अनुगमन पनि गर्न जानेछु। र हरेक कतिपय आमाहरू अहिले त बसाइँ सराई पोखरामा हुनुहुन्छ, कतिपय आमाहरू भेट्छु, खुसी लाग्छ आफ्नो माइती गाउँ जाँदाखेरि, सम्पूर्णलाई भेट्न पाउँदाखेरि, सन्चो आरामै हुनुहुन्छ भन्न पाउँदा कति खुसी लाग्छ। आज यो भेलाले गर्दा मलाई निमन्त्रणा गर्नुभयो, सबैजनालाई सँग चिनजान, एउटा कतिले मलाई चिन्नुभएको पनि छैन होला, सबैसँग चिनजान गर्दाखेरि आज यो सबैको चेहराहरू देख्न पाउँदाखेरि भेटघाट गर्ने एउटा मौका दिनुभयो। मिलन दाईलाई विशेष गरी मिलन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ है। हामीले केही गर्नुपर्छ, हामी उत्पीडित समुदाय यति धेरै पछाडि छौँ कि आज हरेक ठाउँमा हरेक काम गर्दाखेरि हामी पछाडि किन पर्छौँ त भन्दाखेरि हामीले गर्न सक्ने काम पनि एउटा आत्मनिर्भर गर्न सक्दैनौँ कि, किनभने म त्यो ठाउँमा गएर मैले बोल्न सक्दिनँ कि मैले केही बिगार्छु कि मैले ओहो ला मैले केही गर्छु कि, त्यो होइन। आत्मबल गर्नु पर्यो, आत्मनिर्भर गर्न सक्नु पर्यो। हामीले हरेक चिज गर्न सक्छौँ। हामीमा हो पहिलाको आमाहरूमा अलिकति शिक्षाको कमी छ, शिक्षाले मात्रै केही गर्दैन। हामी जति आफूमा क्षमता, हृदय र सोच फराकिलो गरौँ त, सोच जति फराकिलो गरे त्यति नै हामी एकदमै फराकिलो भयो भने हामी सबै थोक गर्न सक्छौँ। सबैभन्दा ठुलो विश्वास हो, आत्मबल हो। आज मैले यो कार्यक्रममा सबै दाजुभाइहरूले शुभकामना दिँदाखेरि हाम्रो एउटा आमाहरूबाट उभिएर एउटा शुभकामना दिएको भए कति राम्रो हुन्थ्यो होला, मैले भित्रभित्र सोचिराखेँ कि है। तपाईँहरूले गर्न सक्नुहुन्छ, आफ्नो परिवार चलाउन सक्ने, मेरो बच्चालाई कुन विषय पढाउने, मेरो बच्चाको भविष्य कहाँ छ भनेर हामीले सोच्न सक्दाखेरि आज यो ठाउँमा बसेर हामी बोल्न सक्छौँ कि भन्दै। अनि अघि दाइले भन्नुभयो हाम्रो के अरे मुटु के अरे क्यान्सर, मुटु रोग जति पनि हजुरहरूले सहयोग गर्नुभयो होइन, त्यसमा चाहिँ हाम्रो कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। मादी गाउँपालिकाले पनि मुटु रोग अनि क्यान्सर हुनेलाई, आर्थिक नाजुक हुनेलाई अध्यक्ष मार्फत 20,000को तोक लगाउँछौँ होइन। त्यसै गरी अनि 1 लाखसम्मको बराबरको डकुमेन्टहरू हामीले हस्पिटललाई, उहाँको हस्पिटललाई समन्वय गर्यो भने 1 लाखसम्मको पनि छुट हुन्छ। मैले मेरो श्रेया बहिनीको धेरै आज पनि एकदम धेरै दुःख लाग्छ, त्यति सानो बालकको के गल्ती थियो होला, भगवान्ले यस्तो गरिदिनु भयो। मैले धेरै सहयोग गरेँ मेरो बहिनी, मेरो भतिनीलाई। अनि हजुरहरूको पनि जति छ रोगहरू छ भने त्यस्तो ठुलो ठुलो उपचार गर्न नसक्ने रोगहरू सहयोग गर्न पर्ने छ भने म मादी गाउँपालिकामा छु, हजुरहरूले मलाई सम्झनु होला, म तपाईँहरूको साथ र सपोर्टमा सधैँ रहनेछु होइन भन्दै हजुरहरूलाई यो नागिधारबिश्वकर्मा एकता समाजले मलाई यो ठाउँमा आएर सम्पूर्णलाई शुभकामना दिने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आफ्नो केही भनाइहरू यस कार्यक्रमको सफलताको शुभकामना पनि दिँदै मेरो केही भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद। हस्त नमस्कार।
हाम्रो समाजको सचिव गीता परियार, गीता विश्वकर्माज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नागिधारबिश्वकर्मा एकता समाजको चौथो वार्षिक भेलामा पाल्नुहुने सम्पूर्ण अतिथिज्यू, विशेष अतिथिज्यू, उपाध्यक्षज्यू अनि हाम्रो समाजका संरक्षकज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बाबा आमा, दाजुभाइ तथा बाबु नानीहरू सम्पूर्णमा मेरो नमस्कार। यसै गरी यसै कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा नमस्कार गर्दै चौथो वार्षिक भेलामा आउनुभएका सम्पूर्णमा स्वागत गर्दै मेरो दुई चार शब्द चाहिँ यहीँ राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।
म नागिधार विश्वकर्मा समाजको मेरो बाबा देव विकको छोरा म अजय विक। मेरो गीतको बोल रहेको छ यति चोखो यति मिठो दिउला तिमीलाई माया भन्ने गीतको बोल रहेको छ। राम्रो नभए भने स्वीकार दिनु होला। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो मेरो सारा जीवन सबै तिमीलाई, मिठो मिठो क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठो मिठो क्षणहरू सबै तिमीलाई। मेरो दुःख मेरो खुसी सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी
जानुभएको छ। यस समाजका उपाध्यक्ष ज्यूलाई म मञ्चमा राखिदिन म अनुरोध गर्दछु।
र आज यो हाम्रो चौथो वार्षिक भेलामा सम्पूर्ण उपस्थितजनाहरू आउनुभएको छ र हाम्रो यो वार्षिक भेलालाई भव्य र सभ्य गर्नलाई सबैजना उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो भवन दिनुहुने हाम्रो भवनदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बाहिर हाम्रो खाना पाकिराखेको छ, खाना पकाउने सम्पूर्ण सहयोगीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो 3 वर्ष पुरा गरेर 4 वर्षमा हामी प्रवेश गरेका छौँ। यो मलाई कस्तो लागिरहेको छ भने यो चैतमा रोपेको मकैको बिउ वैशाखमा कत्रो हुन्छ, यति अल्पो हुन्छ। बिरुवा छ, यो बिरुवा छ, यो बिरुवालाई गोडमेल गर्ने, स्याहार सुसार गर्ने तपाईँ हाम्रो दायित्व हो। सबैजनाले यो बिरुवालाई हुर्काउनुपर्छ। र आज कतिजनालाई लाग्न सक्छ यो समाज कहाँबाट प्रचलित छ। हामी राजनीतिक दलबाट प्रचलित पनि छैनौँ, हामी कुनै आस्थाबाट हामी प्रचलित पनि छैनौँ। हामी नाइदरको एउटा माटोबाट हामी प्रचलित छौँ। र हामी यो समाज त्यत्तिकै हामीले समाज गठन गरेका छैनौँ। हाम्रो यो समाज भनेको विधानसहित हामी यो समाजलाई अगाडि बढाइरहेका छौँ। हामीले विधान बनाएका छौँ। र हाम्रो समाज भनेको टाढा, धेरै टाढा, अब पोखराबाट, गाउँबाट पोखरा, पोखराबाट कहाँ कहाँ काठमाडौँ, चितवन छुटेर बस्नुभएको दाजुभाइहरूलाई एकतन्त्र बनाउनलाई, उहाँलाई एक आपसमा चिनाजानी होस्, सबैजनाले नागिधारबिश्वकर्मा एकता, नागिधार आफ्नो जन्मथलो भन्ने कुरा सम्झाउन् भन्नको हेतुले यो हाम्रो उद्देश्य नै यही हो। यसै कारणले हामी नागिधारबिश्वकर्मा एकता समाज हामीले गठन गरेका हौँ। र हाम्रो समाज भनेको सधैँभरि रहिरहोस्, आजन्मै होस्, यही कामना गर्न चाहन्छु। समाजमा कतिपय तिता मिठा कुराहरू हुन्छन्, तर पनि हामीले समाजलाई अगाडि बढाउनै पर्छ, बढाउनु पर्छ। र हामीले समाजमा विशेष गरी हामी समाजमा हाम्रो आय स्रोत के हो त? हाम्रो आय स्रोत भनेको हामीले लेभी उठाउँछौँ। प्रत्येक घरधुरीबाट 200 को दरले हामी लेभी उठाउँछौँ। यो पहिलो आय स्रोत हो। दोस्रो आय स्रोत भनेको हाम्रो विदेशमा जाने दाजुभाइहरू उहाँहरूले न्यूनतम 20,000 रुपियाँ उठाउने हाम्रो नियम छ र उठाइराख्नु भएको छ। यो दोस्रो यो हाम्रो आय स्रोत हो। र हाम्रो यो भेला जसरी सम्पन्न गर्नलाई हाम्रो दाजुभाइहरू विदेशमा हुनुहुन्छ, प्रत्येक दाजुभाइहरूले आज 4 वर्षमा लागिसक्यो, उहाँहरूले आफ्नो कमाइबाट केही हिस्सा छुट्याएर हामीलाई यसरी भेला गर्नलाई, खाना पिउन रमाउनलाई पैसा पठाउनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। कुनै एउटा ठाउँमा आमा छोरा रहेछन्, आमा छोरा रहेछन् र आमा त्यो छोरा सानैबाट स्कुलमा पढ्दै गर्दा छोराले चाहिँ पेन चोरेर ल्याएछ। अनि आमा मैले पेन लिएर आएँ भनेर भन्दाखेरि राख बाबु पछि काम लाग्छ भन्यो। अर्को दिन कापी लिएर आयो चोरेर, त्यो पनि राख बाबु भन्यो। त्यसरी गर्दा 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 गर्दै उसले ठुलै काण्ड गर्यो, ठुलै नराम्रो काम गर्यो र उनले फाँसी हुनुभयो। फाँसी हुँदै गर्दा उनलाई चाहिँ सोधियो थियो पुलिसहरूले, त्यहाँको प्रशासनले, तिम्रो अन्तिम इच्छा के छ त नि भनेर भन्दाखेरि मेरो आमाको मुख हेर्ने छ मेरो अन्तिम इच्छा। जब पुलिसहरूले त्यो अन्तिम इच्छा पुरा गर्नलाई आमालाई अगाडि ल्याउने र आमालाई अगाडि ल्याउने बित्तिकै उसले आमाको मुखभरि थुकिदियो। ल हेर्नुहोस्, किन थुक्यो होला? किनभने उसलाई सानोमा आमाले उसले भनेछ कि सानोमा मलाई त्यो पेन चोर्दै गर्दा, कलम चोर्दै गर्दा मेरो आमाले थप्पड लगाएको भए, पिटेको भए आज मलाई फाँसी हुने थिएन है, आज मलाई फाँसी हुने थिएन। त्यही भएर आफ्नो छोराछोरीलाई हामी त अब छोरा मान्छे हौँ, हामी सधैँभरि घर बस्न सकिँदैन।
आफ्नो छोराछोरीलाई गलत गर्छन् भने, मेरो छोराछोरीले गलत गरेका छन् भने त्यतिखेर नै त्यसलाई त्यस गलतबाट छुट्याउने हाम्रो कर्तव्य हो। किन भविष्यमा गएर हामी त्यो छोराछोरीलाई तलाउन सक्दैनौँ, हामीले सानोमै हो तलाउनु। त्यही भएर आफ्नो छोराछोरीलाई सबै तलाउनु होला, राम्रो शिक्षा दीक्षा दिनु होला, यही म भन्न चाहन्छु। र अहिलेको जमानामा अब मोबाइलहरू अब मोबाइल बिना मान्छे बाँच्नै सक्दैन। बरु एक साथ खाना नखाए मोबाइल बस्न सक्छ, मोबाइल बिना बस्न सक्दैन। र हामी अब ठुला मान्छेहरूले त मोबाइल ठिकै छ, तर सानो बच्चाहरूको लागि मोबाइल एकदम कन्ट्रोल गर्न जरुरी छ। किनभने त्यो सानो बच्चाले अब मेरो नाति पनि जान्छ, उसले सबै मोबाइल चलाउन जान्छ, तर हामी चलाउँदैनौँ। अब त्यो बानी बिग्रन्छ उसको। त्यही भएर मोबाइलबाट नै बच्चाहरूलाई दूर राख्नुहोस्, टाढा राख्नुहोस्, यही भन्न चाहन्छु। र अर्को सन्देश के छ भने हामीले आफ्नो छोराछोरीलाई उपनाम दिन्छौँ, नाम पनि दिन्छौँ र उपनाम पनि दिन्छौँ। उपनाम दिँदै गर्दाखेरि हामीले धेरै विचार पुर्याउनु पर्छ। उपनाम सब उपनाम हामी दिँदै नदिउँ। उपनाम दिँदाखेरि नराम्रो अनुहारको आधारमा, बनाएको आधारमा, उसको हिँडाइ डुलाइको आधारमा हामी उपनाम दिन्छौँ भने आज हामीले दिएको नाम भोलि अर्कोले भन्छ, अर्कोले भन्छ, गर्दै गएर उसको नामै त्यही, चिन्ने नामै त्यही हुन्छ। हाम्रो विमल भाइले एकचोटि मैले युट्युबमा हेरेको, हाम्रो कान्छो बुद्धसिंह कान्छो इन्टरभ्यू गर्नुभएको थियो। र हाम्रो गाउँको बाबाहरूको नाम कोही हर्कमान छ, कोही दुर्गामान छ, यति राम्रो राम्रो नाम छ, तर यस्तो नामले किन चिन्छ त भनेर भन्दाखेरि यो गाउँले चिन्ने नाम हो। हेर्नुहोस् त, आज हामीलाई कसैले गाउँले भेट्यो भने पनि फलानाको छोरा होइन भन्दाखेरि हामीले चाहिँ, मैले एकचोटि हाम्रो मोटे बाले सोध्नुभयो, बा माइलो बा भन्दाखेरि हजुर कसको छोरा हो भनेर, यो फलानाको छोरा हो भनेर भन्यो, हो भनेर भन्दाखेरि होइन म हर्कमानको छोरा हो। अँ तिमी हर्कमानको छोरा। यसरी यही नै हो, हामीले चाहिँ नाम आफ्नो छोराछोरीलाई सकभर उपनाम राख्दै नराखौँ, राखियो भने पनि राम्रो राखौँ, किनभने भोलि गएर त्यसको भविष्यमा त्यसले मेरो बाबाले यस्तो भन्नाले आज यस्तो भयो भन्ने नपरोस्, यही भन्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने समाजको लागि सबैले सकारात्मक सोच्नु होला, किनभने समाजमा नकारात्मक सोच्ने बित्तिकै अब हामी धेरै गाह्रो अप्ठ्यारो पर्छ। र हामी कुनै आस्था हाम्रो आफ्नो, हामी कतिजना हामी क्रिस्चियन छौँ, कतिजना हामी हिन्दू छौँ, आस्थासँग हाम्रो कुनै सरोकार छैन। आस्था आफ्नो आफ्नो ठाउँमा छ, हाम्रो आफ्नो आफ्नो तरिकाले मान्ने हो। तर यो समाज चाहिँ अलग्गै हो हाम्रो। एक अर्का दाजुभाइमा भेटघाट गर्ने, एक अर्कालाई चिन्ने, टाढा नजिकबाट रहेका दाजुभाइहरूलाई एक आपसमा चिन्ने। अब अहिले हाम्रो चितवनमा छन् दाजुभाइहरू, नेपालगञ्जमा छन्, काठमाडौँमा छन् दिदीबहिनीहरू, कहाँ कहाँ छन् हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू, उहाँहरूलाई एक ठाउँमा ल्याएर एक अर्कालाई चिन्ने वातावरण बनाउने भनेकै नागिधारबिश्वकर्मा एकता समाज हो। यसलाई सबैजनाले सकारात्मक सोच्ने होला, नकारात्मक कसैले पनि नसोच्नु होला भन्न चाहन्छु। र यो केही समयको लागि यो हाम्रो समाज जुटेको यो पुस्ता पुस्तासम्म रहिरहोस् र यो समाज अजम्बरी होस् भन्दै र समाज नागिधारबिश्वकर्मा एकता समाज जय होस् भन्दै म यहाँबाट आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँले हुनहार छोराहरू पाउनु भएको छ। हामीहरूले पनि आदरणीय गोपाल दाईले कोरोनाको त्यो कोभिड टाइममा एउटा लक्षित गरी रु 1 लाख बराबरको रासन पानी बाँड्नु भएको थियो। उहाँको यस्तो होनहार छोरा पाउने आमालाई ताली बजाएर हामी दोसल्ला ओढाएर सम्मान गर्नेछौँ। धन्यवाद। तालीको कन्जुसाइ नगरिदिनु होला प्लिज।
छेउमा बस्नु तपाईँहरू, त्यहाँ छेउमा बस्नु त, दुईजना छेउमा बस्नु बाबु यसो।
फुपूलाई हामीले यसरी सम्मान गर्न पाएका छौँ, धेरै धेरै धन्यवाद।
ल यता हेर्नु, ल दुईजनालाई यता फर्केर हेरिदिनु, दुई यता हेरिदिनु। मलाई हेर्नु होला, मलाई
त्यस्तै गरी आदरणीय ज्येष्ठ नागरिक हुनुहुन्छ।
यता फर्काइदिनु, यता फर्काइदिनु, अलिक नजिक भइदिनु हुन्छ।
गाउँवासीहरूको समस्या र हामीलाई गाह्रो अक्कल परेको बेलामा ध्यान आकर्षण गर्दै आउनुभएको छ, उहाँले योगदान गर्नुभएको छ। र यो कोभिड-19 को समयमा उहाँले चाहिँ रु 1 लाख बराबरको खाद्य सामग्रीहरू बाँड्नु भएको थियो, सीमित दलित जातिहरूको लागि मात्रै भनेर चाहिँ त्यसरी हाम्रो जातिलाई मात्रै लक्ष्य गरेर त्यो एउटा अन्यलको अवस्थामा हामीलाई त्यसरी सहयोग गर्नुभएको थियो। त्यसको लागि मुरी मुरी धन्यवाद। र हामीले चाहिँ दाइलाई हामीले त दिन त के सक्छौँ र, तर समाजको तर्फबाट दाइलाई एउटा विशेष धन्यवादको प्रशंसा पत्र हामीले बनाएका छौँ। त्यो दिइदिनु हुन उहाँका भाइ आजका प्रमुख अतिथि समाजसेवी मेरो मित्र पनि श्री विमल गुरुङज्यूलाई अगाडि आएर आदरणीय दाई गोपाल गुरुङको सम्मान पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। हुन्छ, आमाले लिनुभएको छ उहाँको प्रशंसा पत्र।
यता हेर्नु आमा, यता हेरिदिनु है, मलाई हेर्नु है, मलाई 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 हेर्नु है।
आदरणीय दाई गोपालले धेरै सहायताहरू गर्नुभएको छ, धेरै ताली बजाएर स्वागत गरिदिनु होला।
ल ल यता हेर्नु, मलाई हेर्नु
बारेमा चाहिँ यस्तै नै लेखिएको छ, मैले अघिल्लो चाहिँ पढेर सुनाइहालेँ। अनि
हेर्नु है, मलाई है, मलाई ल है,
हाम्रो प्यारो छोरा रोशन विकलाई पनि सम्मान पत्र प्रदान गरी
यता हेर बाबु, ल यता, ल मलाई हेरिदिनु है, वान मोर, ल यता हेरिदिनु, ल
त्यस्तै गरी जुन।
ल भयो ल।
धन्यवाद। र सर्वप्रथम सम्पूर्ण हाम्रो नागिधारबिश्वकर्मा एकता समाज परिवारका सम्पूर्ण सदस्यहरू सबैलाई धेरै धेरै नमस्कार है। मलाई आज कस्तो लागिरहेको छ भन्दाखेरि हामी एउटै घरको परिवारहरू धेरै अगाडि छुट भिन्न भएर फेरि पुनर्मिलन भएको महसुस, त्यस्तो खालको महसुस भइरहेको छ। र यो एकदमै गरिमामय ऐतिहासिक नागिधारबिश्वकर्मा एकता समाज पोखराको यो चौथो वार्षिक उत्सव हुँदै गर्दाखेरि एकदमै अन्तरात्माबाट धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। र विशेष गरी आजको यो चौथो वार्षिक उत्सव कार्यक्रम नागिधारबिश्वकर्मा एकता समाज, अब यो बोर्ड हेर्दा नै थाहा पाउँछ, यो सबै हाम्रो नागिधार विश्वकर्मा समाजको परिवारले यो महसुस गरिदिनु होला। हामी एक्लो भएर होइन, एकता भएर सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मनोभावनाले प्रेरित भएर एउटा पवित्र भावना, जहाँ कि हाम्रो यो हामीले एक किसिमको उत्पीडनहरू खेप्यौँ, भोग्यौँ, तर अबको पिँढीहरूले हामीले जस्तो भोग्न नपरोस्, उनीहरूले एकदम आत्मसम्मान स्वाभिमान सहित यो मातृभूमिमा बाँच्न पाओस् भन्ने एउटा सपना लिएर बनाएको नागिधार विश्वकर्मा एकता समाज, मेरो बुझाइ त्यो छ र हुनुपर्ने पनि त्यही नै हो। र यो समाज निर्माण गर्दै गर्दाखेरि थुप्रै हाम्रो शिष्ट विशिष्ट आदरणीय दाजुहरू हुनुहुन्छ। मलाई पनि त्यस्तो ठुलो म केही पनि होइन।
हो त मेरो एउटा विचार, त्यही विचारले गर्दाखेरि हामी यहाँ एउटै बाटोमा एउटै चौतारीमा उभिएको हौँ है भन्ने कुरा पनि म बुझाउन चाहन्छु। र यो नागिधार विश्वकर्मा समाज अहिले 4 वर्षमा है यो निरन्तर अनन्त युगसम्म दीर्घकालीन यसको यात्रा सफलता रहोस् र यो समाजको सधैँ सधैँ म आउने दिनहरूमा है मैले योभन्दा अगाडि जे जे गरेँ त्योभन्दा थप कुनै पनि दुःख पर्दाखेरि, कुनै पनि समस्या पर्दाखेरि, कुनै पनि घटना परिघटनामा चाहिँ म तपाईँहरूको न्यायिक पक्षमा म सधैँ त्यसरी नै उभिरहनेछु भन्ने म फेरि पनि प्रतिबद्धता प्रकट गर्दै म छोटकारीमा केही भन्न मन लागेको थियो, तर है भन्ने कुरो त थुप्रै आइरहेको छ कि यो मनमा, थुप्रै छ कि मेरो मनमा है, कुरो गरे भने सकिन्न पनि। म यो मिलन भाइहरूसँग नि कुरो गरिरहेको छु, लामो 1 घन्टा कुरो गर्दै पनि हामी सिद्धिन्न के, यस्तो खालको वैचारिक कुराहरू गर्छौँ जुन कुराले हाम्रो समाजमा एउटा न्याय व्यवस्था स्थापित होस्, विभेदमुक्त समाजको निर्माण गरौँ भन्ने मेरो एउटा उद्देश्य पनि हो। जहाँ हामी एक किसिमको एकदमै हामीले त यहाँ भोगेको पनि छ नि त, अलि अघिल्लो पिँढी कि हाम्रो आदरणीय पूजनीय विशिष्ट ज्येष्ठ नागरिक बा पनि यहीँ हुनुहुन्छ, त्यस पछाडिको पिँढी आदरणीय अग्रज दाईहरू यहीँ हुनुहुन्छ र मेरो समकालीन मित्र प्रकाशजी पनि यहीँ हुनुहुन्छ। र अहिलेको न्यू जेनेरेसन हेर्नु त, यो न्यू जेनेरेसनहरूले त त्यो बेलाको कुराहरू बुझेको छैन नि होइन। र इतिहासबाट वर्तमानमा पाठ सिक्दै भविष्यको लागि अब हामीले पाइला चाल्नुपर्छ, त्यसको लागि सङ्गठन आवश्यक छ र हाम्रो यो विचारहरू संस्थागत हुन आवश्यक छ। र यो पवित्र संस्थाको संस्थापक आज अध्यक्षदेखि लिएर आजको यो कार्यक्रमको आदरणीय सभापतिज्यू आदरणीय दाई चोरबहादुर विकज्यू हुनुहुन्छ। हामी उहाँहरू सँगसँगै हुर्केको, उहाँहरूकै हात समातेर हुर्केको हो नि हामी त होइन। म उहाँहरूप्रति सेल्युट प्रकट गर्न चाहन्छु। त्यस्तै मेरो आदरणीय दाई हुनुहुन्छ ज्ञानबहादुरज्यू विकज्यू, उहाँप्रति पनि मेरो एकदम आत्मीय सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै ढोक प्रकट गर्न चाहन्छु म आदरणीय हाम्रो बा हुनुहुन्छ। त्यस्तै यहाँ थुप्रै ज्येष्ठ विशिष्ट हाम्रो आदरणीय बा आमाहरू हुनुहुन्छ, सबैलाई म प्रणाम गर्न चाहन्छु। हाम्रो यो विश्वकर्मा एकता समाज भनेको हाम्रो मादी गाउँपालिका वार्ड नम्बर 8 को विश्वकर्माका सन्तानहरू सधैँ गौरवान्वित भएर बाँच्न पाओस्, आत्मसम्मान र स्वाभिमानका साथ यो समाजमा बाँच्न पाओस्। र यदि हामीमा अझै पनि त्यस्तो खालको उत्पीडन विभेदहरू छ भने त्यस विरुद्ध निरन्तर निशर्त निस्वार्थ ढङ्गबाट सङ्गठित भएर त्यसको सामना गर्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएको हो। र त्यही अनुरूप हाम्रो विश्वकर्मा समाजले आफ्नो कार्य गर्दै आइराख्नु भएको पनि छ। यसको पनि म उच्च सम्मान गर्न चाहन्छु। र यो विश्वकर्मा समाजलाई एकदम चेतनाको हिसाबले र सांस्कृतिक हिसाबले र यो व्यवहारिक हिसाबले जुन किसिमले अगाडि बढाइराख्नु भएको छ नि, रियली रियली धेरै धेरै धन्यवाद छ। र अहिले हाम्रो दाइले भन्नुभयो है, एउटा कलमको उदाहरण दिएर कति ठुलो उपदेश दिनुभयो, त्यो कुराहरू पनि मनन गरौँ। अहिलेको बाबुहरूलाई हामीले कसरी हुन्छ एकदमै राम्रो विचार, राम्रो चेतना कसरी दिन सकिन्छ भनेर सबैले सचेत भएर त्यही अनुसार घर घरमा व्यवहार गरौँ। हामीले अब उनीहरूले कुन तरिकाले भन्दाखेरि हाम्रो कुरा बुझ्छ, हाम्रो समाज बुझ्छ, हाम्रो संस्कृति बुझ्छ भन्ने खालको कुराहरू पनि हामीले ध्यान दियौँ। र यो कार्यक्रम सञ्चालन गर्दै गरेकी चेली छोरी बुहारी धेरै धेरै धन्यवाद छ। अझै परिष्कृत हुँदै जाओस् है, परिमार्जन हुँदै जाओस्, आत्मविश्वास बढ्दै जाओस्। बोल्नुपर्छ, लड्नुपर्छ, होइन? यो त हामी नलडेसम्म, हामी नबोलेसम्म हाम्रो आवाज पनि नसुनिँदो रहेछ। हामीले हाम्रो हक अधिकारको लागि नलडेसम्म, हामी आफै नलडेसम्म हामीले मुक्ति पनि नपाउँदो रहेछ नि त, होइन? त्यस कारणले यो एउटा मुक्तिको सन्देश पनि हो। र यो कुराहरूलाई राम्रोसँग अझै पनि एकदमै थप सङ्गठित हुँदै जाओस्। अहिले हाम्रो आमा यहाँ हुनुहुन्छ। म त एउटा गुरुङ परिवारको म जन्मिएँ। हाम्रो समाजमा पनि यस्तै थुप्रै अन्तर्विरोध, कुसंस्कार, कुसंस्कृतिहरू छन्। हाम्रो समाजमा, हाम्रो समाज भनेको के हो भने, म कुनै पनि यो जाति समुदाय धर्मको म खिलाफ होइन, तर जुन चिजले यो समाजमा विकृति र विसङ्गति फैलाएको छ नि, त्यसको म घोर विरोध मात्रै होइन, म त्यसको विरुद्ध एउटा सङ्घर्षरत तपाईँहरूकै दाजुभाइ हो, होइन त मित्र? र अब त्यही अनुरूप हामीले अगाडि बढ्नुपर्छ, लड्नुपर्छ। कति धेरै दुःखहरू के हाम्रो समाजमा हामीले देख्यो के, भोग्यो के। हाम्रो आमाहरूले झन् कति भोग्यो ल, हाम्रो यो मामा बाहरूले कति भोग्यो होला। यता हाम्रो यही छ, हाम्रो आदरणीय दाइहरू, उहाँले कति बुझ्नुभयो नि त, कति देख्नुभयो नि त कुराहरू, होइन? मैले पनि त्यही समाजमा समाज देख्यो नि, म पनि त्यही हुर्किएको हो नि। तर यही तरिकाले मात्रै हुँदैन। हामी अब सङ्गठित भएर हाम्रो यो उत्पीडित समुदायहरू मुक्ति हुनुपर्छ भनेर मैले त 20-21 वर्षै अगाडिदेखि, 25 वर्षै अगाडिबाट अलिकति प्रगतिशील सोचका कोही बाहुन, गुरुङ र हाम्रै, म त तथाकथित भन्छु होइन, अहिले कतिपय शिल्पी समुदाय भन्छ, दलित समुदाय भन्छ, जे जस्तै भने पनि एउटा उत्पीडित वर्ग समुदायबाट पनि मैले केही सचेत हाम्रो बुकबहादुर परियार दाई लगायत हाम्रो केही विश्वकर्मा अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू सबैले समेटेर दलित समाजको गठन मैले एउटा पूर्वाधार, एउटा इँटा भनौँ न, सुरुवातको इँटा चाहिँ मैले 20-25 वर्ष अगाडि नै हो क्या राखेको। यसमा मैले कुनै शर्त स्वार्थ राखेर गरेको पनि होइन, मैले ठुलो काम पनि गरेको होइन। म त एउटा मान्छे, पहिला मान्छे बनाउँ क्या, होइन? पहिला मान्छे बनेपछि तिमी जुन पार्टीको बने नि भयो, जुन धर्मको बने नि भयो, मान्छे बन्नु पर्यो नि, होइन? हामी मान्छे बन्न सकिरहेको छैनौँ। त्यस कारणले मैले त्यही बेलादेखि हामी मान्छे बनाऊँ, मान्छे बिचमा समानता र एकताको भावना राखौँ भन्दाखेरि यस्तो खालको कुराहरू नबस्ने सामाजिक परिवेश पनि थियो नि, होइन? त्यही परिवेश म हुर्किँदै लड्दै अहिले यहाँ आइपुग्दासम्म मेरो आदरणीय यो विश्वकर्मा समाजका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहन्छु र आउने दिनमा पनि म यो विश्वकर्मा एकता समाजसँग हरेक सकारात्मक कार्यमा, न्याय अन्यायको लडाइँमा म चाहिँ मुखले मात्रै होइन कि म व्यवहारमा पनि म थप एकताबद्ध हुने, कार्यगत एकता हुने बाचा प्रतिबद्धता प्रकट गर्दै म मेरो यो केही भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय विश्वकर्मा एकता समाज। ल सबैले जय भनिदिनुहोस् त, जय विश्वकर्मा एकता समाज। धन्यवाद। भूत, वर्तमान र भविष्य बुझेका हाम्रो दलित विद्वानहरूलाई ल्याएर अन्तर्क्रिया कार्यक्रमहरू पनि म गर्नुहोस् भन्न चाहन्छु। त्यसो गर्यो भने हामीमा एउटा बौद्धिक चेतना बढ्छ र हामी थप ब्रोड हुँदै हाम्रो विकास हुने मौका पाउँछ, उत्थान हुने मौका पाउँछ। धन्यवाद छ हजुरहरूलाई, धन्यवाद।
धेरै धन्यवाद हाम्रो आदरणीय दाई विमल गुरुङज्यूलाई। अनि उहाँले हाम्रो समाजको लागि शुभकामना व्यक्त गर्नुभएकोमा र उहाँको असल विचार र धारणा राखिदिनु भएकोमा धेरै धन्यवाद।
जय विश्वकर्मा एकता समाज,